अहिले बजारमा माग एकदमै चाहिँ यो जुन सुनको मूल्य वृद्धि भएको थियो तिहारसम्मको बेलामा, त्यसको लगत्तै चाहिँ त्यसको माग एकदमै बढेको थियो होइन। अब त्यो चाडको पनि बेला भयो, सिजनको पनि बेला भयो एउटा हिसाबले, र सुनको मूल्य अझ बढ्छ भन्ने खालको जुन हाइप चाहिँ आएको थियो नि मार्केटमा, त्यो मार्केटको कारणले गर्दाखेरि पनि अलिक बढी मान्छेले चाहिँ खोजेको थियो। र अब चाडबाडको लगत्तै अब पछि अहिले आएर हेर्दाखेरि भाउ पनि घटेको छ इन्टरनेसनल मार्केटमा, र नेपालको बजारमा पनि अब सुन त घटेको छ। अस्ति 11,900 रुपियाँ लगभग 12,000 घट्यो, अनि आज पनि 2,000 रुपियाँ घटेको छ होइन। त्यसले गर्दाखेरि अब यो भाउ अब घट्ने हो कि अझ अलिक क्रम चाहिँ क्रमिक रूपमा घटेर तल आउने हो कि भन्ने हिसाबले मान्छेहरू चाहिँ अलिकति पर्ख र हेर जस्तो सिचुएसनमा चाहिँ अहिले देखिएको छ। मार्केटको सिनारियो मैले अहिले हेर्दाखेरि चाहिँ के लाग्छ भने इन्टरनेसनल मार्केटको जुन फन्डामेन्टल्सहरू छ होइन, त्यो चाहिँ अहिले पनि बुलिस नै छ मैले देखेको होइन। हामीले लङ टर्ममा हेर्दाखेरि अब यो एक महिना दुई महिनाको लागि मात्रै कुरा गरेर मिल्दैन होइन। हामीले चाहिँ वर्षको, 2 वर्षको, 5 वर्षको सिनारीहरू चाहिँ हेर्दाखेरि जुन फन्डामेन्टल कारणहरू चाहिँ सुनको मूल्य वृद्धि हुनको पछाडि थियो, त्यो कारणहरू अहिले पनि त्यही नै छ। र यो विशेष गरेर मूल्य घट्नुको पछाडिको कारण चाहिँ म तपाईँलाई भनिदिन्छु। यो सबै चाहिँ डेरिभेटिभ मार्केटहरू जुन चाहिँ कमेक्स हाउस अनि लन्डनको चाहिँ LBMA होइन, लगायत चाहिँ अब हङकङ अनि चाहिँ दुबईको जुन मार्केटहरू हुन्छ होइन, त्यो मार्केटहरूमा जुन किसिमको यो फिजिकल गोल्डको अथवा फिजिकल सिल्भरको जुन कारोबार हुने हो, त्यसमा चाहिँ मान्छेले अलिकति प्रफिट बुकिङ गरेको छ है इन्भेस्टर्सहरूले, र त्यो प्रफिट बुकिङ हुने क्रममा चाहिँ भाउ घटेको हो होइन। यसले चाहिँ फिजिकल गोल्डको डिमान्ड अथवा चाँदीको डिमान्डमा खासै धेरै अन्तर चाहिँ पारेको छैन। र अहिले पनि हामीले हेऱ्यौँ भने लार्जेस्ट बायरहरूमा यो चाहिँ जुन यो रिजर्भ ब्याङ्क्सहरू चाहिँ छ विभिन्न देशको होइन, उनीहरूले बाई गर्न छोडेको छैन। त्यसले गर्दाखेरि उनीहरू अहिले पनि बाई नै गरिरहेको छ। र अहिलेको अर्थतन्त्र विश्वको चाहिँ जुन अर्थतन्त्रमा जुन किसिमको अन्यल छ र चाहिँ यो जुन डिडलराइजेसनको प्रोसेस चलिरहेको सन्दर्भमा डलरको सट्टामा अर्को करेन्सी ब्रिक्सको करेन्सी चाहिँ लन्च गर्ने भन्ने कुराहरू आइराखेको छ। र सुनलाई चाहिँ बेसल 3 भन्ने बेसल स्विजरल्यान्डको एउटा संस्था, त्यसले चाहिँ टियर 1 एसेटमा चाहिँ गोल्डलाई राखेको सन्दर्भले पनि यसको चाहिँ भ्यालु घट्दैन, भाउ घट्दैन, यो क्रमशः बढ्छ नै होइन। अब कहिलेसम्म बढ्छ, कति बढ्छ भन्ने कुरा त अब हामीले हेर्नै पर्छ होइन। अहिले त घटेको छ लगत्तै चाहिँ होइन, $300 को आधारी अहिले घटेको छ सुनको भाउ। भनेपछि यो कतिसम्म बढ्छ, कहिलेसम्म बढ्छ, त्यो चाहिँ यो बढ्ने नै निश्चित छ होइन। यो करेक्सन बिचमा बिचमा आउनु स्वाभाविक पनि हो। एकदम ठाडो सिधा रेखा जस्तो 90 डिग्रीमा चढ्ने भन्ने त हुँदै हुँदैन होइन। अब अस्ति लगालग एक महिनासम्म चाहिँ बजारको भाउ त लगालग चढेको चढै चढेको चढै थियो सुनको, त्यसको हिसाबले अलिकति करेक्सन आएको चाहिँ स्वाभाविक पनि हो। र यसले चाहिँ अब अलिकति मैले हेर्दाखेरि $4,000 चाहिँ एकदम स्ट्रङ सपोर्ट चाहिँ दिएको छ इन्टरनेसनल मार्केटमा। $4,000 भन्दा तल सायदै आउला होइन, नआउला जस्तो लाग्छ। र $4,000बाट अब माथि जानु खोज्यो भने त्यसले $5,000 क्रस गर्न सक्छ। भनेपछि यो 2026 को फर्स्ट क्वार्टरसम्म हामीले हेर्न सक्छौँ त्यो भाउलाई जस्तो लाग्छ मलाई।
ओके।
यसको मुख्य असर त मैले अघि पनि भनेँ नि, यो जुन इन्टरनेसनल इन्भेस्टर्सहरू छन् उनीहरूले चाहिँ जुन प्रफिट आएको छ अब जनवरी होइन 2025देखि डिसेम्बरसम्मको हामीले अस्तिको चाहिँ तिहार अगाडिसम्मको तथ्याङ्क हेर्दाखेरि 60%भन्दा बढीको प्रफिट आइसकेको थियो है। अब त्यो आइसकेको सन्दर्भमा प्रफिटलाई क्यास गरिहालौँ भन्ने खालको चाहिँ जुन मेन्टालिटी हुन्छ नि मान्छेलाई, त्यो नाफा आएको चिज चाहिँ बुक गरिहालौँ भन्ने हिसाबले त्यो क्वान्टिटीमा अलिकति सुनको चाहिँ जुन कन्ट्र्याक्ट्सहरू लिइराखेका थिए कम्युनिटी एक्सचेन्जमा होइन, त्यो गोल्डसँग सम्बन्धित त्यो कन्ट्र्याक्टहरू बिक्रीमा आएकोले गर्दाखेरि त्यो प्रफिट टेकिङले गर्दाखेरि यो घटेको हो। त्यसको अलावा अरू कुनै खासै कारण चाहिँ छैन सुनको भाउ घट्नुमा।
ओके। ओके।
यसमा अब संसारको लार्जेस्ट चाहिँ गोल्ड चाहिँ जुन यो उत्पादन गर्ने चाहिँ देशहरूमा एउटा साउथ अफ्रिका हो होइन, अफ्रिकन कन्ट्रीमा। अर्को चाहिँ अस्ट्रेलिया नै हो है। अस्ट्रेलिया पनि एउटा लार्जेस्ट चाहिँ गोल्ड प्रड्युसर कन्ट्रीहरू मध्येमा पर्छ र मलाई लाग्दैन त्यहाँबाट चाहिँ प्रोडक्सन अहिले सुरु होला अथवा चाहिँ सुरु हुने भन्ने जुन कुरा हो त्यो होइन, त्यो भइ नै राखेको छ। अस्ट्रेलियाले सुन उत्पादन गरि नै राखेको छ र विश्व बजारमा सुन उसको चाहिँ सप्लाई आइ पनि राखेको छ होइन। त्यसले गर्दाखेरि नयाँ यसमा कुरा चाहिँ होइन। तर एउटा चाहिँ कुरा के हुनसक्छ भने जुन डिमान्डको जुन कुरा छ नि, भाउ एकदमै बढेर गएर मान्छेले किन्न नसक्ने होइन। अब अहिलेको फन्डामेन्टलमा के देखिएको छ भने रिजर्भ ब्याङ्क्सहरूले जब आफ्नो करेन्सीको सुरक्षाको लागि, आफ्नो अर्थतन्त्रको सुरक्षाको लागि त्यसलाई चाहिँ मूल्यको प्रवाह नै नगरिकन होइन, चाहे जतिसुकै मूल्य होस् सुन चाहिँ हामीलाई चाहियो भनेर त्यो टियर 1 एसेटमा राखिसकेको सवालमा र अब निकट भविष्यमा मैले त सुन्दैछु यसलाई चाहिँ इन्टर ब्याङ्किङमा रिपो जस्तो चाहिँ जुन किसिमको हाम्रो चाहिँ औजारहरू हुन्छ नि ब्याङ्किङ इन्डस्ट्रीमा, त्यो रिपो जस्तै चाहिँ यसलाई चाहिँ एकदमै हाइली लिक्विडेटेड चाहिँ गर्न सकिने करेन्ट एसेट जस्तो चाहिँ व्यवहार गर्ने, यसलाई LQMA भनेर भन्छ है। त्यो एसेटले के गर्छ भने तपाईँले चाहिँ जस्तो अमेरिकन बन्डलाई धितो राखेर लोन दिनुहुन्छ, जस्तो देशमा कुनै हामीलाई चाहिँ प्रोजेक्टहरू गर्नु पर्यो अथवा इन्टरनेसनल ब्याङ्क IMF लगायतका सँग लोन लिनु पर्यो भने हामीले त्यो कोल्याटरलको लागि चाहिँ डलरको बन्ड, अमेरिकन बन्ड्सहरू चाहिँ हामीले राखेर चाहिँ लोन लिन सक्छौँ होइन। त्यस्तै चाहिँ अब भोलि सुनलाई नै राखेर पनि लिन सक्ने खालको व्यवस्था चाहिँ हुँदैछ। इनकेस त्यो व्यवस्था भयो भनेदेखि सुनको डिमान्ड झनै बढ्नेछ होइन। अहिलेसम्म त्यो हुने प्रोसेसमा छ, भइसकेको छैन। त्यो भयो भने त्यसले झनै चाहिँ बढी सुनको डिमान्ड बढाउने चाहिँ एकदमै चाहिँ त्यो चाहिँ के भन्छ अवश्य त्यो हुने नै निकट भविष्यमै हुने कुरा हो यो। त्यसले गर्दाखेरि यो भयो भनेदेखि त सुनको भाउ अहिले हामी जुन देखिराखेका छौँ नि त्यसको चाहिँ मल्टिफोल्डमा हामी त्यसको भाउ चाहिँ देख्छौँ जस्तो लाग्छ। अब यो सुनलाई चाहिँ कस्तो मानेको छ भने अब आज मात्रै होइन, हजारौँ वर्षदेखि नै सुनलाई चाहिँ एसेटको एउटा चाहिँ एकदमै भरपर्दो साधनको रूपमा यसलाई चाहिँ लिइन्छ। तपाईँले चाहिँ आजको होइन सयौँ वर्ष हजारौँ वर्ष अगाडिको चाहिँ हामीले जुन अर्थतन्त्रहरू हामीले हेऱ्यौँ भने, सभ्यताहरू हेऱ्यौँ भने त्यो सभ्यताहरूले पनि सुनलाई चाहिँ एउटा फाइनेन्सियल एउटा टुलको रूपमा चाहिँ प्रयोग गरेको छ, जसले चाहिँ उनीहरूको सभ्यतालाई चिनाउँछ होइन, संस्कृतिलाई चिनाउँछ। अब धनको चाहिँ जुन एउटा समृद्धि चाहिँ हुन्छ त्यो समृद्धिलाई पनि त्यसले चाहिँ प्रतिबिम्बित गर्छ होइन। अब हामीले चाहिँ अब इजिप्टको चाहिँ मिश्रको चाहिँ त्यो बेलाको इतिहास हेऱ्यौँ भने पनि हामीले त्यहाँ सुनै सुनको चाहिँ भाँडाकुँडादेखि होइन उनीहरूको ममी समेत चाहिँ ताबुतहरू बनाउने जुन छ त्यो कफिनदेखि लिएर होइन त्यो ममिफाइड गर्ने जुन किसिमको प्रोसेसदेखि सबैमा सुन प्रयोग भएको हामी देख्छौँ। त्यो बेलाको करेन्सी पनि सुनकै थियो, त्यो जुन चाहिँ क्वाइन्सहरू होइन। अब विभिन्न चरणको हामीले चाहिँ इम्पायरहरू पनि हेर्न सक्छौँ। जस्तो पहिला डच इम्पायरहरू छ, ओटोमन इम्पायरहरू छ, ब्रिटिस इम्पायर पनि भयो, त्यसपछि अहिले अमेरिकन इम्पायर अहिले चलिरहेको हो होइन। त्यो इम्पायरहरूको पनि हामीले हेर्दाखेरि सबैको पछाडि चाहिँ के छ भन्दाखेरि त्यो इम्पायरहरू खडा भएर धनको चाहिँ जुन किसिमको कारोबारहरू व्यापारदेखि लिएर विभिन्न कुरामा सुनै चाहिँ मुख्य कुरा हो कि त्यसको चाहिँ मेन चाहिँ जग भनेको सुनमै आधारित भएर त्यो अर्थतन्त्रहरूको व्यापार क्रियाकलापहरू चाहिँ चलिराखेको हुन्छ होइन, चलिराखेको थियो। त्यसले गर्दाखेरि अब अहिले आउने समयमा पनि सुनको यो महत्त्वलाई कम हुन दिएको छैन। भलै अहिले चाहिँ अमेरिकन डलर चाहिँ जुन छ करेन्सी त्यो संसारभरि मान्य चाहिँ छ होइन। तपाईँले व्यापार गर्दाखेरि पनि डलरमा आधारित भएर व्यापार गर्नुपर्ने अवस्था छ अहिले। तर त्यो व्यापारमा अवस्था भए तापनि अब बिस्तारै के भयो भने संसारको सिनेरियो चेन्ज भएर विभिन्न यो ट्यारिफदेखि लिएर अब जुन किसिमको चाहिँ अमेरिकाको दबदबा छ विश्व बजारमा होइन, त्यो दबदबाले लिएर विभिन्न अन्य देशहरूले त्यो दबदबालाई अब हटाउनुपर्छ र डलरमा आधारित भएर चाहिँ जुन अहिलेको व्यापार अहिलेको विश्व चलिरहेको छ त्यसलाई हटाएर सुनमा आधारित नै व्यापार गर्ने चाहिँ एउटा औजार अथवा मुद्रा चाहिँ हुनुपर्छ भनेर अहिले चाहिँ त्यो सबै कुराहरू चाहिँ अहिले बजारमा आइराखेको छ, विश्व बजारमा चलिरहेको छ। र यसले चाहिँ मलाई लाग्दैन सुनको चाहिँ जुन महत्त्व र यसको चाहिँ जुन मान्यता छ त्यसलाई चाहिँ कम गर्छ जस्तो लाग्दैन, झन् बढाउँछ जस्तो लाग्छ होइन। अहिलेसम्म हामी पेपर चाहिँ जस्तो फिएट करेन्सी भनेर भन्छौँ, डलर चाहिँ अहिले फिएट करेन्सी हो, त्यसको पछाडि सुन छैन होइन। अब तपाईँले अर्को डिजिटल करेन्सीको रूपमा बिटकोइन आइरहेको छ क्रिप्टोमा होइन। अब क्रिप्टोको भाउ चाहिँ अब आजभन्दा 7-8 वर्ष अगाडि $2000 $2500 चाहिँ क्रिप्टो करेन्सी बढेर 1,29,000सम्म पुग्यो डलर होइन। अब अस्ति क्र्यास भएर 1,02,000मा आयो। त्यस्तो फ्लक्चुएट भनौँ न, एकदम हाइली भोलाटाइल चाहिँ त्यसमा चाहिँ बिटकोइन छ र त्यसलाई चाहिँ अमेरिकाले अहिले ब्याकिङ गरिरहेको छ। अब हामी बिटकोइनको राजधानी बनाउँछौँ अमेरिकालाई भनिराखेको छ होइन। त्यो भन्न खोजेको के हो भने भोलिको विश्व बजार चाहिँ बिटकोइनबाट चाहिँ सञ्चालित होस् भन्ने चाहना चाहिँ अमेरिकाको देखियो। अब त्यसको विपरीतमा तपाईँले जुन रुस होइन, चाइना लगायतका चाहिँ जुन ब्रिक्स कन्ट्रीहरू छन् उनीहरूले अर्को एलायन्स खडा गरेर के गरेको छ भने यो बिटकोइन होइन, हामीलाई त सुनले ब्याकिङ गरेको इकोनोमी चाहिन्छ। त्यस कारणले उनीहरूले म्यासिभली चाहिँ सुनको खरिद गरेको छ होइन। उनीहरूले त्यो सुनलाई जम्मा गर्दै लगेको छ र उनीहरूको भल्टमा अहिले हेऱ्यो भने हजारौँ टन सुनहरू उनीहरूले थपेको छ विदिन चाहिँ 2022, 23, 24, 25 होइन। यो 4-5 वर्षको दौरानमा सबभन्दा धेरै सुन चाहिँ यी देशहरूले किनेका छन्। र यसको साथसाथमा अब अहिले आएर त सुन त अमेरिकाले पनि किन्न थालेको छ, किनभने न्युयोर्कको चाहिँ जुन कमेक्स हाउस छ त्यहाँ पनि डेलिभरी गर्नको लागि समेत सुन र चाँदीको धेरै ठुलो सर्टेज चाहिँ भएको अवस्था छ होइन, त्यो न्युयोर्कको मार्केटमा। र अहिले चाहिँ लन्डनमा भएको सुनहरू चाँदीहरू सबै चाहिँ अमेरिका सिफ्ट भइरहेको चाहिँ अहिले हामी समाचार सुन्छौँ। त्यो भएको कारणै के हो भने अमेरिकामा पनि सुनको डिमान्ड बढ्दैछ।
त्यस कारणले गर्दाखेरि सुनमा मैले चाहिँ धेरै राम्रो प्रस्पेक्टस चाहिँ देख्छु। अब हामीले आजै किनेर भोलि नै नाफा खाउँ होइन, एक महिना पछि नै नाफा खाउँ भनेर सर्ट टर्मको हिसाबले हेर्न चाहिँ भएन। यो भनेको एकदमै हामीले चाहिँ दीर्घकालीन लगानीको रूपमा हेर्नुपर्छ होइन, सुनलाई, चाँदीलाई। र यो हाम्रो परम्पराले पनि हाम्रो चाहिँ एक वर्ष दुई वर्षमै हामी सुन किनेर तुरुन्तै बेचिहाल्ने होइन, त्यसलाई क्यास गरेर नाफा खाइहाल्ने खालको हाम्रो चाहिँ सोचाइ पनि छैन। हाम्रो त पुस्तौँ पुस्ता जान्छ होइन, बाजेले बनाउँछ, त्यसमा अलिकति थप फेरि छोराले बुवाले गर्छ, बुवाले गरेर फेरि चाहिँ पछि छोराको पालामा आउँदाखेरि उसले पनि थपेर चाहिँ होइन सञ्चय क्रमशः बढाउँदै लाने हो हाम्रो परिवारको चाहिँ चलन। त्यसले गर्दाखेरि यसमा हामीले सर्ट टर्म मात्रै त्यो हेरेर हुँदैन, बिचबिचमा करेक्सन आउनु स्वाभाविक छ, मलाई चाहिँ त्यही नै लाग्छ। अब यसको कारण त मन्दी नै हो। तपाईँले अहिले पनि हेर्नुभयो भने तपाईँको जुन विश्व बजारमा मन्दीको चाहिँ सङ्केतहरू, विशेष गरेर अमेरिकामा अमेरिकन इकोनोमी चाहिँ एकदम रिसेसन उन्मुख छ, त्यहाँ इन्फ्लेसन एकदम हाई भएर गएको छ। अब तपाईँले डलरको चाहिँ अवमूल्यन नभएको भन्नुभयो, डलरको त झन् झन् अवमूल्यन भइरहेको देख्छु मैले। जस्तो एक वर्ष अगाडि तपाईँले चाहिँ $2500, $2600, $3000मा एक औँस सुन हामी किन्न पाउँथ्यौँ त्यो बेलाको इन्टरनेसनल मार्केटमा भने अब अहिले 4000 भन्दा माथि छ सुनको भाउ। भनेपछि 3000वटा मतलब डलर राखेर चाहिँ एक औँस किन्न सक्ने चाहिँ सुन अब अहिले 4000वटा डलर पनि राखेर पनि नपुग्ने भएको अवस्थामा जाँदाखेरि डलरको त डिभ्यालुएसन भएकै हो नि होइन, इन कन्टेक्स्ट टु तपाईँको गोल्ड होइन, डिभ्यालु भएर चाहिँ त्यो 3000को 4000 अथवा 2500को 4000 त भएकै हो होइन। त्यसले गर्दाखेरि यो डिभ्यालु नभएको भन्न मिल्ने भएको छ। र जब जब मन्दी हुन्छ नि, मान्छेले मन्दी भएपछि सेयरको बजार घट्छ है, जग्गा जमिनको भाउ पनि घट्छ, अन्य उत्पादनहरू सबै चिजको भाउ घट्छ, तर जुन उपभोग गर्न नभई नहुने सामानहरू त्यसको भाउ बढ्छ। फेरि उपभोग गर्दाखेरि हामीलाई जीवनचर्या चलाउनको लागि नभई नहुने आधारभूत आवश्यकताहरूको मूल्य बढ्छ। त्यो इन्फ्लेसनको कारणले गर्दाखेरि मन्दी चाहिँ भइरहेको हुन्छ, उत्पादन कम भइरहेको हुन्छ, त्यसले चाहिँ ऊ भइरहेको हुन्छ, सामानको मूल्य बढिरहेको हुन्छ। र त्यो उत्पादनको मूल्य बढ्ने क्रममा जाँदाखेरि मान्छेले आफ्नो लगानी कहाँ लगेर सेफ हेभन इन्भेस्टमेन्ट भनेर लगाउँछ भन्दाखेरि सुनमा लगाउँछ। सुनको मूल्य त्यो मन्दी भएको बेलामा त्यसको चाहिँ जुन त्यो भ्यालु, पैसाको भ्यालु घट्दै जान्छ नि, त्यसको क्रय शक्ति घट्दै जान्छ नि, त्यो घट्नेबाट चाहिँ रोक्नको लागि मान्छेले सुन किन्ने हो। र त्यो बेलामा सुनमा लगानी झनै बढ्छ र सुनको मूल्य पनि बढ्छ। अब अस्ति तिहारसम्मको हामीले तथ्याङ्क हेर्दाखेरि बरु चाहिँ दसैँभन्दा अगाडि चाहिँ जुन बेलामा हाम्रो 1,80,000, 90,000, 95,000को रेट चलिरहेको थियो नि सुनको नेपाली बजारमा, त्यो बेलामा बरु त्यति डिमान्ड थिएन, डिमान्ड कम थियो, बजार एकदम कम मात्रै व्यापार हुन्थ्यो, एकदम स्लो थियो मार्केट होइन। तर जब यो दसैँ अगाडि आएर सुनको भाउले भट्टै चाहिँ उचाइहरू छुन थाल्यो होइन, दिनदिनै रेकर्ड ब्रेक गर्दै माथि चढ्न थाल्यो। अनि दसैँपछि तिहारको बेलासम्ममा आइपुग्दाखेरि पनि दिनदिनै रेकर्ड ब्रेक गर्दै माथि चढ्दै थियो। त्यो चढ्ने क्रममा जाँदाखेरि अब मलाई त लाग्छ त्यो बेलामा अलिकति जुन आम उपभोक्ताहरू, नेपाली मात्रै होइन है, विशेष गरेर नेपालीको मात्रै कुरा गरिनँ मैले, विश्व बजारमै सुनको एउटा ठुलो चाहिँ डिमान्ड चाहिँ सिर्जना भएको जस्तो लाग्छ मलाई है। इभेन चाहिँ अस्ट्रेलियामा तपाईँ लाइन लागेर मान्छेले सुन किन्न गइरहेको तपाईँ समाचारमा देख्नुहुन्थ्यो होइन। दुबईमा सुन काँचो सुन नभएर चाहिँ यहाँ हाम्रो नेपालको ब्याङ्कले इम्पोर्ट गर्ने सुनहरू धरी एक हप्तासम्म डिले गरेको चाहिँ अस्तिको अगाडिको हामीसँग चाहिँ त्यो सिनारी पनि हामीले देख्यौँ। किन डिल भइसकेको छ तर सामान नै आइपुगेन, किनभने सामानै थिएन बजारमा होइन, त्यो फिजिकल गोल्डै छैन त्यहाँ। भनेपछि एक हप्तापछि 5 दिनपछि बल्ल बल्ल काठमाडौँ नेपालमा चाहिँ अहिले सुन भित्रियो त्यो बेलामा। भनेपछि त्यो किसिमको सिनारियो भाउ बढेको बेलामा त्यो कस्तो किसिमको त्यसले चाहिँ सङ्केत दिन्छ भने त्यसलाई फोमो इफेक्ट भन्छ क्या, फियर अफ मिसिङ आउट। मान्छेले चाहिँ अब यो भाउ झन्झन बढ्दै गएर अब 3000बाट 4000 पुग्यो, अब $5000 पुग्ने पो हो कि त्यो बेला त हामीले झन् किन्न गाह्रो होला भनेर त्यही बेलामा चाहिँ अब किनिहालौँ भनेर दौडेर चाहिँ मान्छेले त्यो फिजिकल गोल्ड र फिजिकल सिल्भरलाई आफूसँग होल्ड गर्न खोजेको जस्तो मलाई लाग्छ। त्यही कारणले त्यो बेलामा एकदमै भाउ बढेको होइन, त्यो बेला डिमान्ड पनि बढेको अलिक एकदमै अनएक्सपेक्टेड तरिकाले, किनभने साधारणतया मूल्य बढ्यो भने डिमान्ड घट्छ, घट्नुपर्ने हो, तर त्यो बेलामा मूल्य पनि बढ्दै थियो र डिमान्ड पनि बढ्दैछ होइन। त्यसले गर्दाखेरि त्यो अलिकति अनौठो सिचुएसन त्यहाँ देखियो। र अब यो एक हप्ता भयो जस्तै मोटामोटी होइन, यो जुन 6% सुनमा र अलमोस्ट 8% जति चाहिँ चाँदीमा चाहिँ गिरावट आएको छ, यसले चाहिँ फेरि त्यो इन्भेस्टर्सहरूलाई अलिकति प्यानिक पनि बनाएको छ। हामी चाहिँ फस्यौँ कि क्या हो, अलिक महँगोमा किनेर अब हामी के गर्ने हो होइन, हामीले चाहिँ बढी तिरेर पैसा अलिक खर्च बढी भएर चाहिँ हामीले सुन किन्न पुग्यो, चाँदी किन्न पुग्यो, अब के गर्ने भन्ने खालको त्यस्तो खालको प्यानिक चाहिँ भएको पनि मैले पाएको छु। तर त्यो प्यानिक हुनुपर्ने अवस्था होइन होइन। मैले अघि पनि भने नि, जुन किसिमको यो फन्डामेन्टल चाहिँ त्यसको पछाडिको कारण रिजन्सहरू छन्, त्यो रिजन्स अहिले पनि एज it is नै छ, हिजो जस्तो थियो आज पनि त्यस्तै छ। त्यस कारणले यो बिचबिचमा करेक्सन आउनु भनेको
सबै बजारको चाहिँ एउटा जीवित बजार हुनुको चिन्ह भनेकै यो उतार चढाव हुन्छ क्या त्यो, होइन? खालि चाहिँ चढेको चढे मात्रै भइराख्यो भने त त्यो त बजारै होइन नि, त्यो त रकेट जस्तो माथि होइन हावामा छुने, अब त्यो आकाशै छेड्ने जस्तो गरेर सिधा त जाँदैन मार्केटको चाहिँ होइन जुन फेनामेना छ त्यो त अब यसरी चढ्छ फेरि तल आउँछ, फेरि माथि चढ्छ फेरि तल आउँछ। तर हुन्छ के भने तलबाट चढ्दाखेरि जति माथि चढेको थियो नि त्योबाट घटेर त्योभन्दा पनि माथि चढ्छ कि, चढ्ने क्रम चाहिँ अझ अझ बढी चाहिँ माथिसम्म चढ्ने क्रम हुन्छ। बढ्ने भनेको त्यसरी बढ्छ, हायर हायर लोवर लो भनेर भन्छ। अब हाम्रो नेपालको सेयर मार्केटमा पनि त्यही नै हो, क्यान्डल्सहरू नै हेर्ने हो। त्यसको टेक्निकल एनालिसिस गर्नेहरूले चाहिँ यो भाउलाई चाहिँ एकदमै घट्छ भनेर प्रेडिक्ट गर्छ। तर सेयर मार्केटको सिनारियो र हाम्रो यो सुन चाँदीको सिनारियो चाहिँ फरक छ, होइन? त्यसको चाहिँ हाम्रो सेयरमा हाम्रो जुन डिभिडेन्डहरू आउने, बोनसहरू आउने अथवा चाहिँ त्यसको वार्षिक रूपमा रिटर्नहरू आउने चाहिँ भइरहेको छ भने हाम्रो सुन चाँदीमा त्यो तपाईँले वर्षेनी डिभिडेन्ड आउने होइन बोनस आउने त्यस्तो केही हुँदैन। त्यसमा एउटै मात्रै कुरा के हुन्छ, प्राइस एप्रिसिएसन हुन्छ। तपाईँले हिजो चाहिँ अब सपोज भनौँ न 1 लाख 2 लाख रुपियाँमा तपाईँले एक तोला सुन किन्न पाउनुहुन्थ्यो भने अब 2,40,000 2 लाख होइन 50,000 अस्ति त लगभग 60,000सम्म पनि पुग्यो। भनेपछि त्यो किसिमको चाहिँ जुन प्राइस एप्रिसिएसन हुन्छ त्यसले के गर्छ त भन्दाखेरि इन्फ्लेसनलाई हेज गर्छ। जस्तो नेपालको सिनारीमा हाम्रो 7% 8%को इन्फ्लेसन छ, होइन? 8%को इन्फ्लेसन भनेको हिजोको 100 रुपियाँले आजको 100 रुपियाँलाई 108 रुपियाँ तिरेपछि बल्ल आजको 100 रुपियाँ आउँछ। आजको 100 रुपियाँले 108 तिर्नु पऱ्यो हिजोको 100 रुपियाँ बराबरको क्रय शक्ति राख्नुको लागि, होइन? अब त्यो 108 रुपियाँको क्रय शक्ति राख्नुपर्ने समयमा हाम्रो सुनले के गर्यो भने 140 बनाइदियो, 150 बनाइदियो। भनेपछि त्यसले डेफिनेटली 106लाई त जित्छ, 108लाई त जित्छ, होइन? त्यो हिसाबले चाहिँ त्यो इन्फ्लेसनलाई पनि हेज गर्ने र त्यो जुन एउटा चाहिँ महँगीबाट हाम्रो क्रय शक्ति जुन चाहिँ क्षयीकरण हुँदै जाने हो त्यो क्रय शक्तिलाई चाहिँ इन्ट्याक्ट बचाएर राख्ने, अझ त्योभन्दा पनि बढी क्रय शक्ति चाहिँ सिर्जना गर्ने शक्ति चाहिँ सुन चाँदीमा चाहिँ छ। त्यही भएर मान्छेले सुन चाँदी खोज्छ। अब यसमा it depends है, किनभने हामी लगानीकर्ताको हिसाबले एउटा सोचाइ गर्दाखेरि नेपालमा सुनमा लगानी गर्न चाहिँ वञ्चित गरेर राखेको अवस्था छ। कानुनी रूपमा हामीले सुनमा लगानी गर्छु होइन, मसँग 1 लाख रुपियाँ छ, म अहिले भर्खरै एक तोला आधा तोला सुन किनेर राख्छु भन्दाखेरि काँचो सुन किन्न पाउने अवस्था छैन, सरकारले बन्देज गरेर राखेको छ। र भइरहेको तपाईँ अब सेयर मार्केटमा जानु 1 लाख के तपाईँ 1 करोडको सेयर किन्नुहोस् होइन, हामीले त्यो मजाले चाहिँ सेयर मार्केटमा किन्न पाइन्छ भनेको जस्तो ब्याङ्कमा किन्ने कि हाइड्रोमा किन्ने कि होइन, अब विभिन्न चाहिँ त्यो ट्रेडिङहरूमा किन्ने कि जहाँ पनि किन्न पायो, जुन पनि सेक्टरको तपाईँले किन्न पायो। तर सुन एउटा यस्तो सेक्टर छ जसलाई चाहिँ सरकारले लगानी गर्ने क्षेत्र हो भनेर चिनेको समेत छैन अहिलेसम्म। त्यो चिन्नु जरुरी छ भन्छु क्या म चाहिँ। अहिले चाहिँ भर्खरै जेपी मोर्गनदेखि लिएर सिटी ब्याङ्क होइन, त्यो अमेरिकाको ठुल्ठुलो चाहिँ जुन लगानी गर्ने इन्भेस्टर्सहरूलाई के भनिरहेको छ भने हिजोसम्म उनीहरूको 2% to 5%को पोर्टफोलियोको चाहिँ एक्सपोजर सुनमा हुन्थ्यो। अब तपाईँले 2% 5% होइन 20%सम्म 60-20-20को रुल निकालेको छ नयाँ, त्यसमा 20%सम्म गोल्डमा लगानी गर्नुपर्छ भन्ने खालको अहिले नयाँ सिद्धान्त चाहिँ पारित गरेको छ, निस्किएको छ अहिले इन्टरनेसनल मार्केटमा। र नेपालमा चाहिँ हामीले हाम्रो एक्सपोजर कति होला त सुनमा भन्दाखेरि हामीले हाम्रो एक्सपोजर राख्न सक्ने नै छैन कि। तपाईँसँग अब घरमा होला, अब हरेक घर घरमा हाम्रो नेपाली धर्म परम्परा होइन संस्कृति अनुसारले केही केही सामान गरगहनाहरू हामीले जम्मा गरेर राखेको हुन्छ, है सम्पत्तिको रूपमै हुन्छ अथवा आफ्नो उपभोगको रूपमै पनि हुन्छ। त्यो चाहिँ हाम्रो लगानी होइन, त्यो हाम्रो एउटा उपभोगको लागि राखेको सामान भयो गहनाको रूपमा होइन। तर त्यो चाहिँ हाम्रो इन्डाइरेक्टली इन्भेस्टमेन्ट पनि हो फेरि, किनभने हिजो 10 तोला सुन हामीसँग थियो भनेदेखि त्यो 10 तोलाको मूल्य सायद चाहिँ त्यो बेलामा तोलाको 20,000 थियो भने 2 लाख रुपियाँ हुन्थ्यो। अब अहिले चाहिँ 2 लाख रुपियाँ तोलामा पुगिसकेपछि त त्यही 10 तोला सुनको मूल्य 20 लाखभन्दा माथि गयो भनेपछि हामी त्यो सुन जुन हामी चाहिँ जम्मा गरेर सङ्ग्रह गरेर राखेको घरमा भएको सुनले इन्डाइरेक्टली हामीलाई चाहिँ इन्भेस्टमेन्टको चाहिँ जुन एउटा रिटर्न दिनुपर्ने पर्पज हुन्छ नि इन्भेस्टमेन्टको, त्यो पर्पज चाहिँ त्यसले त्यहाँबाट चाहिँ पूर्ति गरिरहेछ। हाम्रो सम्पत्ति चाहिँ नजानेको पाराले अप्रत्यक्ष रूपमा बढ्दैछ। तर यसलाई चाहिँ लगानीको क्षेत्रको रूपमा चाँडोभन्दा चाँडो चाहिँ हामीले प्रयोगमा ल्याउनको लागि सरकारी नीति नियमहरू यसमा चाहिँ ल्याउनुपर्छ। सरकारले नीति नियम बनाइदिनुपर्छ। अहिले छैन, अहिले चाहिँ बजारमा आएको सबै सुन बिक्री भएको छ होइन। र यो तिहार अगाडिको जुन किसिमको यो चाहिँ स्थिति रह्यो त्यसमा त सुनको चाहिँ अलिकति डिमान्ड एकदम हाई नै थियो होइन। त्यसमा जुन किसिमको सप्लाई साइडमा चाहिँ अलिकति कम भएको चाहिँ महसुस भइरहेको थियो र बजारमा प्रिमियम पनि चल्न थालेको अवस्था थियो तिहार अगाडि चाहिँ है। अब त्यत्रो भाउ महँगो भएको बेलामा पनि भनेपछि त्यो बेलाको चाहिँ जुन सिचुएसन थियो त्यसले चाहिँ यो 20 किलोबाट 25 किलोको कोटा सिस्टमबाट ल्याउने दिनको चाहिँ बनायो, तर त्यो 25 किलोले पनि धानेको थिएन भन्ने कुरा देखाउँछ त्यो बेलामा है।
अब त्यसले गर्दाखेरि मैले के भन्छु भने अब नेपालको बजारले अब अहिलेको सिचुएसनमा फेरि भाउ घट्यो होइन, 2 दिन 3 दिन 4 दिनमा अब भाउ त घटेको छ। भनेपछि मैले त्यो बेला पनि भनेको थिएँ कि अहिले बढ्दै गएको बजारमा त्यो फोमो इफेक्टको कारणले गर्दाखेरि सबैले अहिले नै चाहियो भनेर दौडिराखेका छन्। 2 दिन भाउ घट्यो भने अब फेरि घट्छ, अब किन्नु हुँदैन भनेर मान्छे फेरि पछाडि फर्किन्छन्, त्यो डिमान्ड आउँदैन होइन। मैले त्यो बेला पनि त्यो भनेको थिएँ, त्यो किन बजारको हामीले त हेरिराखेका छौँ। अब अहिले पनि यही सिचुएसन छ, अब भाउ घट्न थालेको छ, मान्छे किन्नु मान्छे अलिकति रिलक्टेन्ट भएर अझै घट्छ कि पखाउँ भनेर पर्खर हेरेको स्थितिमा छ अहिले। छैन, सरकारले त्यसलाई लगानी मतलब लागू गरेको छ होइन, हिरा लगायतका वस्तुहरूमा भ्याट लगाएको छ 13%को, अनि सुनका गरगहना सुनमा चाहिँ 2%को विलासिता कर लगाएको छ। त्यो चाहिँ अब मैले सधैँ यसको विरोध गरिराखेको हो होइन, र अहिले पनि गर्छु र हाम्रो महासङ्घहरूले पनि यसको विरोध गरि नै राखेको छ। किनभने जुन किसिमले सम्पत्ति यो चाहिँ जुन यो सुन चाँदी होइन, जुन गरगहनाहरू हिरा जवाहरातहरू भनेको एकदमै स्पष्ट रूपमा हाम्रो देवानी संहिता भन्ने छ, मुलुकी ऐन होइन, देवानी संहितामा स्पष्ट रूपमा 256 नम्बरको महल सम्पत्तिको महलमा नगद सरहको चल सम्पत्ति भनेर स्पष्ट व्याख्या गरेको छ। अब हामीले सम्पत्तिमा तपाईँको सेयर पनि आउँछ, घर जग्गा पनि आउँछ होइन, सुन चाँदी पनि आउँछ, विभिन्न अन्य चाहिँ अब घोडा गाडी विभिन्न किसिमको सम्पत्तिहरू चाहिँ आउँदाखेरि त्यो सम्पत्तिको कारोबारमा कुनै पनि सम्पत्तिमा भ्याट लागेको छैन है, कुनै पनि सम्पत्तिमा विलासिता पनि लागेको छैन। विशेष गरेर सम्पत्तिमा विलासिता र भ्याट भनेको लाग्न नै हुँदैन। तपाईँले उपभोग गर्ने सामानमा होइन, मूल्य अभिवृद्धि हुने सामानमा मूल्य अभिवृद्धि कर लगाउने हो होइन, यो उपभोग भएर सकिने चिज होइन। जस्तो विलासितामा तपाईँले रक्सी भन्नुभयो, 5 स्टार र 7 स्टार होटलहरूको सर्भिसमा भन्नुभयो, त्यो भनेको हामीले एकचोटि उपभोग गरेपछि सकियो त्यो। आज तपाईँले एक बोतल रक्सी खानुभयो, त्यो खाइसकेपछि त सक्यो त त्यो रक्सीको होइन, भोलि त केही छैन त्यसमा। तर सुन भनेको त तपाईँले 2 लाखको सुन किन्नुभयो, त्यो 2 लाखको सुन किनेर लगाएर त्यो 2 लाख त सकिने होइन नि, त्यो त हामीसँगै रहन्छ नि। अझ कालान्तरमा हाम्रो छोरा नातिको पालासम्म 2 लाखको 20 लाख पनि हुन चाहिँ बेर लाग्दैन। भनेपछि त्यसलाई हामीले विलासी कसरी मान्ने, कसरी भन्ने? यो थ्योरिटिकली नै मिल्दैन कि सैद्धान्तिक रूपमा नै यो विलासी होइन, यो सम्पत्ति हो र सम्पत्तिलाई विलासिता कर लगाउनु हुँदैन भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ। यो चाहिँ एकदम तपाईँले गम्भीर प्रश्न चाहिँ गर्नुभयो, यो एकदमै सरोकारको विषय हो। हामीले चाहिँ सरकारले पनि अथवा चाहिँ हामी सामान्य नागरिकहरूले पनि बुझ्नुपर्ने कुरा के हो त कुरा भन्दाखेरि इन्डियामा आज चाहिँ को दिनमा सुनमा चाहिँ 6%को भन्सार छ है, हेर हाम्रो नेपालमा चाहिँ 10%को भन्सार छ। भनेपछि 4%को फरक त त्यही भइसक्यो। त्यो 4% फरकले के गर्छ भने एक तोला सुनमा 10,000 रुपियाँभन्दा बढीको चाहिँ डिफ्रेन्स छ नि मार्केटमा दिन्छ। र हाम्रो चाहिँ भुल्न नहुने कुरा के छ भने हाम्रो नेपालको बोर्डर इन्डियासँग चाहिँ तिनतिरबाट खुल्ला छ कि ओपन बोर्डर छ। अब तपाईँले जुन तस्करीको कुरा भन्नुभयो नि, अब हिजो अस्ति चाहिँ के शङ्का गरिन्थ्यो भने नेपालबाट तस्करी भएर इन्डिया जान्छ सुन होइन, त्यही भएर नेपालमा धेरै सुन इम्पोर्ट गर्नु हुँदैन, कोटा लगाउनुपर्छ भनेर कोटा सिस्टम लगाएको। अब अहिलेको सिचुएसन के भयो भने अब इन्डियामा नेपालबाट जाने होइन, इन्डियाबाट चाहिँ नेपालमा आउँछ, आइराखेको छ होइन। त्यो आएको सुनलाई चाहिँ कसरी व्यवस्थापन गर्ने होइन, त्यसलाई कसरी रोक्ने, यसमा त सरकारले तुरुन्तै भन्सार समायोजन गर्नुको विकल्प छैन। यहाँ जबसम्म महँगो हुन्छ उताबाट चाहिँ सुन यता तस्करी भएर आउँछै आउँछ र नेपालमा ल्याउन यति सजिलो छ, यति सजिलोसँग आइराखेको छ होइन। यसलाई सरकारको विभिन्न निकायहरू नाकाहरूमा हामीले गएर हेऱ्यो भने पनि 10 रुपियाँ 20 रुपियाँ चाहिँ चिनी अथवा तेलमा मूल्य फरक पर्दाखेरि त नेपाली ग्राहकहरू इन्डियाको बजारमा गएर किन्छन् होइन। भनेदेखि 10-10 हजार रुपियाँ 12-12 हजार रुपियाँ एक तोलामा फरक पऱ्यो भने त्यो चाहिँ 5 तोला सुन किन्ने मान्छेको त 60-70 हजार 1 लाख रुपियाँको फरक पर्छ। त्यस्तो भयो भने उसले चाहिँ नेपालमा किन सुन बनाउँछ, ऊ त इन्डिया गएर बनाएर फर्केर आउँदाखेरि लिएर आउँछ, त्यसले सरकारलाई प्राप्त हुने होइन भन्सार पनि जान्छ। यहाँ जुन गरगहना बनाउँदाखेरिको रोजगारी हुने हो त्यो रोजगारी पनि जान्छ र लगानी गरेर जुन व्यापार गर्न बसेको व्यवसायहरू छ उनीहरू व्यवसायहरूको व्यवसाय पनि जान्छ। त्यस कारण यो कुनै पनि हालतले देशको हितमा छैन र यसलाई चाहिँ हामीले चाँडोभन्दा चाँडो रोक्नको लागि आवश्यक नीति नियममा जुन समायोजन गर्नुपर्ने, विशेष गरेर भन्सारमा भन्सार दरको चाहिँ जुन रेट छ त्यसलाई समायोजन गर्नु चाहिँ अत्यन्तै जरुरी छ। अब हामीले सरकारलाई सुझाव दिने हो होइन, किनभने भन्सारमा त्यहाँ जुन नाकामा बसेर त्यहाँको चाहिँ तस्करी रोक्नको लागि हामीले प्रत्यक्ष रूपमा केही गर्नु त सक्दैन होइन, त्यो निकाय हामी त्यो निकाय पनि होइन। हामीले चाहिँ गर्नु सक्ने भनेको सरकारलाई भएको सिनलाई यस्तो छ है सिनारियो, यसलाई चाहिँ रोक्नको लागि सरकारले तत्काल यो यो कुराहरू गर्नुपर्छ भनेर सरकारलाई सुझाव दिने हो। अब त्यो दिएको सुझावलाई सरकारको अब जुन यसको सरोकारवाला तालुकवाला चाहिँ अड्डा छ उहाँहरूले त्यसलाई चाहिँ लिएर त्यसलाई कसरी हुन्छ चाँडो चाहिँ होइन बजारमा चाहिँ त्यो तस्करी नहुने नहोस् होइन। त्यसले चाहिँ जुन इम्प्याक्ट, नराम्रो इम्प्याक्ट चाहिँ देशको राजस्वमा, रोजगारीमा, लगानीमा होइन, जुन किसिमको चाहिँ त्यसले इम्प्याक्ट गर्छ त्यसलाई रोक्नको लागि त सरकारले चनाखो भएर त्यसलाई चाहिँ रोकथामको तत्काल चाहिँ उपायहरू चाहिँ गर्नुपर्छ। व्यवसायले चोरीको खपत गर्ने भन्दा पनि उपभोक्ताले नै गर्ने भयो। तपाईँ मैले भने नि, तोलामा जब 10,000 12,000 रुपियाँ फरक पर्छ, 5 तोला किन्ने मान्छे त 60,000 70,000को फरक पर्छ। अब उसले नेपालमा किन किन्छ? ऊ त सिधै इन्डिया दिल्ली घुम्न जान्छ अथवा यहीँ नजिकैको बोर्डरको पारी जान्छ, घुमेर चाहिँ उसले आफ्नो पर्चेस पनि गरेर आयो, घुम्न पनि भयो, सपिङ पनि भयो, फर्केर आयो, लगाएर लिएर आएको छ। त्यसलाई त अब हामीले कसरी चाहिँ यो चाहिँ व्यवसायको त्यसमा इन्भल्भमेन्ट भयो भनेको, व्यवसाय त्यसमा मारमा छ, उसको रोजगारी गुम्यो, उसको हुनेवाला व्यापार गयो, उसले दुई पैसा त्यसमा नाफा खानु पर्थ्यो, नाफा पनि गयो। अब उसको व्यापारमा ताला लगाउने अवस्था आउँदैछ, काम गर्ने कारिगरहरूको पसलमा काम नभएर उनीहरू बेरोजगार भएर घुम्नुपर्ने अवस्था भइसकेको छ, विदेश जानुपर्ने अवस्था भइसकेको छ, हुन्छ भनेदेखि यसमा त व्यवसाय र कारिगरहरूको यसमा कुनै सरोकारै हुँदैन नि। यो त अब उपभोक्ताले नै त्यो प्लस माइनस गरेर हेर्ने कुरा भयो कि यो तपाईँले कुनै पनि चिज यहाँ म यहाँ ए भन्ने ठाउँमा किन्दाखेरि र बी भन्ने ठाउँमा किन्दाखेरि कहाँ किन्दाखेरि मलाई किफायत हुन्छ भन्ने विचार त कस्टमरले गर्छ नि त। भनेपछि कस्टमरले चाहिँ जसरी लिएर आउनुभयो पनि त्यो ल्याउनुको पछाडि व्यवसायको के घाटा, उसलाई त झन् घाटा छ यस्तो भएको कारणले गर्दाखेरि उसको व्यापार भएन, व्यवसाय भएन होइन। यसलाई चाहिँ चाँडोभन्दा चाँडो रोक्नुपर्छ भनेर भनिरहेको कारणै त्यही हो। हाम्रो बोर्डर साइडको पसलहरू अहिले सबै सुक्खा सुक्खा परिसक्यो, किन नेपालमा महँगो छ, इन्डियामा चाहिँ सस्तो छ। भनेपछि बोर्डर साइड मात्रै होइन, त्योभन्दा पनि अलिक टाढा टाढाकै सहरको मान्छेहरू पनि बोर्डर क्रस गरेर जाने भयो कि इन्डियामा। भनेपछि यो किसिमको सिनारीलाई यथास्थितिमा राखिराखेर नेपालको त कुनै पनि हालतमा चाहिँ हिट हुँदैन। अनि अस्ति तपाईँले चाहिँ जुन 100 किलो 200 किलो सुन ब्याङ्कमा नबिकिकन रह्यो भनेर भन्नुभयो नि, यो तिहार दसैँ अगाडिको सिनारी त्यही नै थियो, सुन बिकेको थिएन। अनि त्यो बेलामा नहुनुको पछाडिको कारण त एउटा यही नै हो नि, इन्डियाले 6% भन्सार छ होइन दिइरहेको छ, उसको इम्पोर्ट गर्दाखेरिको भन्सारमा उसले किनिराखेको छ, हाम्रो 10% छ, अनि कहाँबाट हुन्छ? त्यो भएको कारणै त्यही हो, व्यापारको डिमान्डै छैन। त्यो त एकदमै आवश्यक कुरा तपाईँले चाहिँ उठाउनु भयो होइन, किनभने जुन अहिलेको विश्वको सिनारियो छ नि, मैले जुन यो चाहिँ संसारको भू राजनीति होइन, त्यसको जुन आर्थिक चाहिँ वातावरणको चाहिँ जुन किसिमको अहिलेको चाहिँ उथलपुथलहरू हामीले हेर्दैछौँ, त्यो हेर्दाखेरि के देखिन्छ भने फन्डामेन्टली मैले अघि पनि भने नि, सुनको भाउ धेरै हामी माथि हेर्न पाउने चाहिँ हाम्रो चाहिँ आउँदैछ समय होइन। मैले अघि चाहिँ डलरसँगको सम्बन्धको कुरा पनि गरेँ होइन, त्यो डलरको पछाडि चाहिँ गोल्ड ब्याक करेन्सी हुन्थ्यो पहिला, त्यो गोल्ड ब्याकबाट चाहिँ हटाएर फिएट करेन्सीमा लिएर गयो 1971 पछि। त्यसपछि चाहिँ जुन संसारभरि अहिले डलर छरिएको छ, त्यो डलर सबै कागजको चाहिँ नोट मात्रै हो, त्यसको पछाडि कुनै चाहिँ ग्यारेन्टी छैन, खालि चाहिँ अमेरिकन गभर्मेन्टको एउटा प्रमिस मात्रै हो कि यो यति पैसा चाहिँ म यो नोट सरेन्डर गरेँ भने म यति पैसा दिन्छु भन्ने त्यो मात्रै हो। त्यसको अलावा विभिन्न देशले व्यापार गर्ने क्रममा जुन डलर उसले पाएको हुन्छ त्यो डलरले बन्ड किनिराखेको हुन्छ, अमेरिकन बन्ड्सहरू होइन, डलरको बन्ड्सहरू चाहिँ किन्दा फेडरल रिजर्भले जारी गर्ने, त्यो बन्ड्सहरूको आधारमा उनीहरूको व्यापारको अथवा त्यो जुन ब्याज दर उनीहरूले पाउने हो 4% 5% होइन, कुनै कुनै बेला त 14-15%सम्म 16%सम्म पनि पुगेको थियो त्यो ब्याज। अब अहिले चाहिँ क्रमशः फेडरल रिजर्भले ब्याज दर घटाउँदै घटाउँदै अब अहिलेको यो नोभेम्बर महिनामा अझै चाहिँ 0.25%देखि 0.5%सम्म चाहिँ ब्याज दर घटाउन सक्छ भन्ने कुरा आइरहेको छ। त्यो ब्याज दर घटायो भने पनि सुनको मार्केट फेरि पनि बढ्नेवाला छ, त्यसले पनि सुनलाई चाहिँ पोजिटिभली चाहिँ उ गरेर बढ्नको लागि मद्दत गर्छ। भनेपछि यो सबै कुराले चाहिँ सुनको भाउ इन्टरनेसनल मार्केटमा बढ्दै जान्छ। भएर हाम्रो नेपाली करेन्सीको पनि डिभ्यालु भएर गइरहेको छ क्रमशः। तपाईँलाई थाहा होला 115, 116, 120 रुपियाँको एक्सचेन्जमा भएको डलर अहिले हामी 140 प्लसमा पुगिसक्यो होइन। एक डलर किन्नको लागि 140, 141, 142सम्म पुगिसक्यो। भनेपछि हाम्रो नेपाली पैसा त डिभ्यालु हुँदै गइरहेको हो नि त यो होइन। जति धेरै डिभ्यालु हुँदै गयो हाम्रो इम्पोर्ट भएर आउने सुन त्यसको भ्यालु झन् झन् बढ्दै जान्छ होइन। इन्टरनेसनल मार्केटमा सुनको आफ्नै भाउ पनि बढ्दैछ। अर्को चाहिँ त्यो इम्पोर्ट गर्नको लागि लाग्ने डलरको चाहिँ जुन एक्सचेन्ज रेटमा पनि वृद्धि हुँदैछ। भनेपछि अब आउने दिनमा त डलरमा चाहिँ जुन भाउ बढ्दै गयो, चाहिँ एक्सचेन्ज गर्दाखेरिको नेपाली करेन्सीको भाउ घट्दै गयो, अनि सुनको पनि इन्टरनेसनल मार्केटमा भाउ बढ्दै गयो भनेदेखि त भोलि पर्सि यो 2 लाखको भाउ जुन हामी अहिले हेरिरहेका छौँ 2 लाखमा मात्रै सीमित हुँदैन, 2,40,000 50,000 मात्रै सीमित हुँदैन, यो धेरै माथि जान सक्छ। त्यो गयो भने अनि हामी नेपालीहरूले चाहिँ पर्चेसिङ क्यापेसिटी त हाम्रो यही हो, यहाँको उद्योग धन्दा व्यापार व्यवसाय झन् झन् चाहिँ खस्किँदैछ, आन्दोलनहरूको चाहिँ झन् झन् सङ्ख्या होइन, मौसम आउँदैछ जस्तो छ, झनै डरलाग्दो सिचुएसन छ, भोलि के होला कसो होला सबैजना डराएर चाहिँ त्रसित भएर बस्नुपर्ने अवस्था छ अहिले। भनेपछि यस्तो सिचुएसनमा हाम्रो आम्दानी बढ्दैन, व्यवसाय व्यापार बढ्दैन, लगानी बढ्दैन होइन, त्यो अन्यलको स्थिति भयो नि त यो। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले सकेसम्म चाँडो चाहिँ यस्तो अन्यलबाट हटाएर देशलाई अगाडि लिएर जानको लागि हाम्रो देशको रिजर्भ ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो करेन्सीको डिभ्यालु हुनबाट रोक्नको लागि उसले उठाउनु पर्ने कदमहरू के के हो, होइन? त्यसमा सुन चाहिँ हाम्रो नेपाली करेन्सी जारी गर्नको लागि जुन रिजर्भमा अथवा चाहिँ जुन सुरक्षणमा राख्नुपर्ने सुनको क्वान्टिटी छ नि, त्यसलाई जबसम्म हामी बढाउँदैनौँ, सुनको होल्डिङ चाहिँ हाम्रो नेपालले पनि बढाउँदैन। अब इन्डियाले क्रमशः बढाइरहेको छ, चाइनाले बढाएको बढाइ छ, होइन? भनेपछि यिनीहरूको तुलनामा हामी त्यति धेरै अमाउन्टमा त जान सक्दैनौँ होला, हाम्रो सानो देश छ, गरिब देश हो, होइन? तैपनि हाम्रो मुद्राको भ्यालुलाई इन्ट्याक्ट राख्नको लागि जुन किसिमको सुरक्षणहरू राख्नुपर्छ रिजर्भ ब्याङ्कले, त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले राख्न अब ढिला गर्नु हुँदैन। मैले धेरै वर्षदेखि सुन किन्नुहोस्, सुन किन्नुहोस्, सुन किन्नुहोस् भनिराखेको हो राष्ट्र ब्याङ्कलाई पनि। मैले हरेक चाहिँ बैठकहरूमा चाहिँ सुन किन्दाखेरि कसो होला मानिकजी भनेर मलाई प्रश्न हुँदाखेरि मैले सुन किन्नुपर्छ भनेर मैले सल्लाह दिन्थेँ, होइन? अब त्यो कतिपय कतिसम्म चाहिँ उहाँहरूले मेटेरियलाइज गर्नुभएको छ त्यो मलाई थाहा छैन, तर मलाई लाग्छ अहिले पनि हाम्रो नेपालले सुन किन्नमा नेपालीहरूलाई पनि बन्डेज लगाउनुबाट र नेपाल राष्ट्र ब्याङ्कले पनि आफ्नो सञ्चितलाई बढाउनुबाट रोकिँदै बस्ने हो भने हामी नेपालीहरू झन्झन गरिब हुन्छौँ, धनी हुँदैन है। अब यो सुनले चाहिँ हाम्रो जुन यो समृद्धिको चाहिँ जुन एउटा यात्रा छ नि, यसले धेरै ठुलो चाहिँ महत्त्वपूर्ण योगदान चाहिँ दिइराखेको छ सुनले। अब मैले मेरो पर्सनल कुराहरू राख्नुभन्दा पनि विभिन्न फाइनेन्सियल जर्नल्सहरू जुन आउँछ, होइन, हरेक क्वार्टरली आउँछ, मन्थली आउँछ, र त्यसमा चाहिँ जुन किसिमको रिपोर्ट्सहरू आउँछ त्यो रिपोर्टलाई हामीले चाहिँ अध्ययन गरेर त्यसको आधारमा आफ्नो राय दिने हो, होइन? सुनसँग सम्बन्धित विषयमा अहिले पनि तपाईँ रोइटर्सको चाहिँ न्युजहरू हेर्नुहोस्, ब्लुमबर्गको न्युजहरू हेर्नुहोस्, होइन, जेपी मोर्गनदेखि लिएर त्यहाँको मोर्गन स्ट्यान्लीदेखि लिएर उनीहरूले जुन चाहिँ फाइनेन्सियल चाहिँ फोरकास्टिङ्सहरू चाहिँ गरिराखेको छ, वर्ल्ड गोल्ड काउन्सिलले गरिरहेको फोरकास्टिङहरू हेर्नुहोस्, होइन? अनि त्यो जुन किसिमको बुलियनसँग सम्बन्धित चाहिँ न्युजहरू चाहिँ जुन हामी पढ्छौँ, हेर्छौँ, त्यसलाई इम्प्याक्ट पार्ने विभिन्न रिजन्सहरूलाई चाहिँ केलाउँछौँ भनेदेखि त्यसले चाहिँ के देखाउँछ भने अब आउने दिनमा सुन र चाँदीको मूल्य बढ्छ भनेर देखाउँछ र 2026 को पहिलो क्वार्टरसम्ममा $5,000 पुग्छ भनेर चाहिँ विभिन्न चाहिँ उनीहरूले चाहिँ पहिला $4,500 को चाहिँ टार्गेट राखेको थियो, त्यो बढाएर अहिले $5,000 बनाएको छ। कसै कसैले त $10,000 2030सम्ममा पुग्छ भनेर पनि भनेको छ, होइन? कसै कसैले त अब $1 लाख पनि नाग्छ भनेर भनेको छ, तर समय कहिले कतिसम्ममा पुग्छ $1 लाख, होइन, भन्ने कुरा त आफ्नो ठाउँमा छ। त्यो जुन टाइम होराइजन छ नि त्यो पनि एउटा मेजर फ्याक्टर हुन्छ मूल्य निर्धारण गर्दाखेरि। तर सर्ट टाइममा नै चाँडै नै यो मूल्य चाहिँ बढेर 5,000को रेन्जमा हामी हेर्छौँ देख्छौँ भनेर चाहिँ जुन कुराहरू आइराखेको छ त्यो रिपोर्टहरूलाई हेर्दाखेरि हामीले चाहिँ त्यो जुन व्यक्तिगत कुरा गर्नुको कुनै त्यसमा औचित्य नै छैन नि। हामी नेपालीहरूले कति सुन धारण गर्छौँ र हामीसँग कति सुन हुन्छ र त्यो चाहिँ कुरा गर्नको लागि होइन। र त्यहाँ चाहिँ हजारौँ टन चाहिँ सुनको कारोबार गर्ने संस्थाहरूले चाहिँ जुन फोरकास्टिङ गरेको छ त्यो फोरकास्टिङलाई हामीले हेर्ने हो नि, होइन? उनीहरूले त्यसको फोरकास्टिङ गर्दाखेरि एकदमै चाहिँ ब्राइट चाहिँ फ्युचर उनीहरूले हेरिराखेको छ। त्यही भएर मैले भने नि अमेरिकन यो इन्भेस्टर्सहरूलाई यो मोर्गन स्ट्यान्लीदेखि लिएर यिनीहरूले चाहिँ के सजेसन अहिले गर्न थालेको छ भने तपाईँको इन्भेस्टमेन्टको पोर्टफोलियोको 20% चाहिँ त्यसको जुन भाग सुनमा लगानी गरेर अथवा सुनसँग सम्बन्धित प्रोडक्टहरूमा तपाईँले लगानी गर्नुहोस् भनेर चाहिँ सजेस्ट गर्न थालेको छ अहिले रिसेन्टली। त्यो भनेको के हो त भन्दाखेरि 5%सम्म हुन्थ्यो, 15%को इन्क्रिमेन्ट उनीहरूले सजेस्ट गर्दैछन्, सुनमा लगानी बढाउनुहोस् भनेर भन्दैछन्। त्यो भनेको कारण के त भन्दाखेरि सुनले चाहिँ ठुलो महत्त्वपूर्ण छलाङ चाहिँ मार्दैछ, यसमा राम्रो प्रतिफल आउँछ भनेर नै त हो नि, सुरक्षित छ लगानी भनेर नै हो नि। अब यो घटेको बेलामा किन्नुहोस् राम्रो हो, मैले चाहिँ त्यही सधैँ त्यही भन्छु, किनभने जुन बेला पिकमा छ नि टुप्पोमा गएर किन्दाखेरि झर्ने सम्भावना हुन्छ। अब अहिले झरेर बसेर चाहिँ अलिक समय चाहिँ यसले चाहिँ आफ्नो बटम लाइन बनाएर फेरि चढ्ने उकालो चढ्न थाल्यो भने यो बेला सबभन्दा राम्रो किन्ने अवसरको रूपमा हामीले लिनु।